वर्तमान सरकार सुशासनका मागसहित भएको जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकार हो। यो सरकारमा रहेकाहरूको व्यवहारमै सुशासनका मानक देखिनुपर्ने नागरिकका अपेक्षा स्वाभाविक हो। तर यस विपरीत वर्तमान मन्त्री परिषदमा भएका कुनै पनि सदस्यले सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। कानूनत सार्वजनिक पद धारण गरेको 60 दिनभित्र सम्पत्ति विवरण सम्बन्धित कार्यालयमा बुझाउनु पर्दछ। मन्त्रीहरूको हकमा त्यसरी भने सम्पत्ति विवरण सार्वजनिक गर्ने व्यवस्था छ। तर यस्तो विगतको अभ्यास यसपटक तोडिएको छ। सुशीला कार्की 27 भदौमा प्रधानमन्त्री नियुक्त भएकी थिइन्। उनले 30 भदौमा 3 जना मन्त्री नियुक्त गरेकी थिइन्। जस अन्तर्गत पूर्व अर्थ सचिव रामेश्वर खनाल अर्थमन्त्री भए। उनलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पनि जिम्मेवारी दिएको छ। सोही दिन नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक कुलमान घिसिङ ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री भए। अधिवक्ता ओमप्रकाश अर्याल गृहमन्त्री भए। प्रधानमन्त्री कार्कीले दोस्रो चरणमा गत 6 असोजमा 4 जना मन्त्री नियुक्त गरेकी थिइन्। जस अन्तर्गत अनिल कुमार सिन्हा उद्योग वाणिज्य तथा आपूर्ति, कानून न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री भए। महावीर पुनले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी पाए। मदन प्रसाद परियारले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जिम्मेवारी पाए। जगदीश खरेल सञ्चार तथा सूचना प्रविधि मन्त्री भए। 9 कार्तिकमा तेस्रो पटक मन्त्री परिषद विस्तार भयो, जस अन्तर्गत पूर्व स्वास्थ्य सचिव सुधा गौतम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेकी छन्। सामाजिक कार्यमा सक्रिय अभियन्ता बब्लु गुप्ता युवा तथा खेलकुद मन्त्री भएका छन्। यसरी बनेको 10 सदस्यीय मन्त्री परिषदका कुनै पनि सदस्यको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी बाध्यता भने छैन, तर सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्तासहितको अद्यावधिक विवरण सम्बन्धित निकायमा पेश गर्नुपर्ने प्रावधान भने बाध्यकारी छ। यस सम्बन्धी व्यवस्था भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा छ, जहाँ भनिएको छ, सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्तासहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने हुन्छ। म्यादभित्र सम्पत्तिको विवरण पेश गर्न नसक्ने सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो विवरण पेश गर्न नसक्नाको कारणसहित उल्लेख गरी म्याद थपका लागि अनुरोध गरेमा सम्बन्धित निकाय वा अधिकारीले बढीमा 30 दिनसम्मको म्याद दिन सक्नेछ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 2 मा भनिएको छ। थप गरेको म्यादभित्र पनि सम्पत्ति विवरण पेश नगरे के हुन्छ? यस सम्बन्धमा उपदफा 3 मा भनिएको छ, थप गरेको म्यादभित्र पनि सम्पत्ति विवरण पेश नगर्ने सार्वजनिक पद धारण गरेको व्यक्तिलाई 5000 रुपैयाँ जरिवाना गरी निज र निजको परिवारको नाममा गैर कानुनी सम्पत्ति रहेको अनुमान गरी सम्बन्धित निकाय वा अधिकारीले अनुसन्धान गर्न सक्नेछ। यस्तो सम्पत्ति विवरण गोप्य राख्नुपर्ने कानुनी व्यवस्था छ। ऐनको दफा 50 को उपदफा 4 मा भनिएको छ, पेश हुन आएको सम्पत्ति विवरण गोप्य राखिनेछ। तर भ्रष्टाचारजन्य कसुरमा अनुसन्धान र तहकिकातको सिलसिलामा सम्पत्ति विवरण माग भएमा त्यस्तो विवरण सम्बन्धित अधिकारीलाई उपलब्ध गराउन सकिने कानुनी व्यवस्था छ। तथापि मन्त्रीहरूको हकमा भने विगतमा सार्वजनिक गर्ने अभ्यास रहेको छ।